हरे कृष्ण। श्री कृष्ण हृदयं गीता संसार मलनाशिनी ज्ञानं भक्ति मुक्तिदात्रीं गीता देवै नमस्तुते। हरे कृष्ण। आदरणीय भक्तवृन्द, हामी श्रीमद्भगवत गीता यथारूपको अध्ययनमा छौँ। श्रीमद्भगवत गीता मानव जातिको लागि आफ्नो जीवन कसरी जिउनु पर्दछ र वास्तविक धर्म के हो, भगवान के हो, यो भौतिक प्रकृतिको संरचना कसरी भयो र भौतिक प्रकृतिको संरचनाको अध्यक्षता कसले गरिरहेको छ, वास्तविक जीवको पहिचान के हो, यी र यस्तै विषयमा सुन्दर चर्चा भएको श्रीमद्भगवत गीता र हाम्रो आफ्नो परम उद्देश्य प्राप्त गर्नका लागि के के गर्नुपर्दछ, ती कर्म के हो, अकर्म के हो, विकर्म के हो, यी प्रकारको चर्चाको समृद्ध रूपमा एकै स्थानमा अध्ययन हुने स्थललाई श्रीमद्भगवत गीता भनिन्छ। अर्जुन आफ्नो कर्तव्यदेखि विमुख हुन लागिरहेको थियो। त्यो अवस्थामा भगवान श्री कृष्णले श्रीमद्भगवत गीताको प्रवचन गर्नुभयो, जसलाई कुरुक्षेत्र युद्धभूमि भनिन्छ। आदरणीय भक्तवृन्द, हामी श्रीमद्भगवत गीताको दोस्रो अध्यायको अध्ययनमा छौँ। दोस्रो अध्यायमा 72वटा श्लोक रहेको छ। यो श्लोकलाई बडा सुन्दरसँग 5 भागमा वर्गीकरण गरेर हामी पढ्न सक्दछौँ। पहिलो भाग श्लोक 1 देखि 10 सम्म अर्जुनको अनिर्णयको अवस्था र भगवान श्री कृष्णलाई गुरु स्वीकार गर्नु, जुन पहिलो अध्यायबाट चलिरहेको सारांश थियो, त्यसलाई कन्क्लुजन गरेर अर्जुनले अब म चाहिँ तपाईँलाई गुरु स्वीकार गर्दछु र मलाई वास्तविक मेरो अर्थ अथवा मेरो कर्तव्य के हो त्यो मलाई निर्देश गर्नुहोस्, म कर्तव्यदेखि विमुख भइरहेको छु भनेर चर्चा गर्दछ र उसले भगवान कृष्णलाई आफ्नो गुरु स्वीकार गर्दछ। दोस्रो भागमा 11औं श्लोकदेखि 30औं श्लोकसम्ममा बडा सुन्दरसँग शरीर र आत्माको विश्लेषणात्मक चर्चा अथवा सांख्य योगको वर्णन गरिएको छ, जसमा अर्जुनलाई सम्झाइएको छ कि शरीर के हो, आत्मा के हो। यो शरीर जहिले पनि परिवर्तनशील छ, आत्मा कहिले पनि परिवर्तन हुँदैन। आत्माको न मरण छ, न कसैले काट्न सक्छ, न भिजाउन सक्छ। यी प्रकारको चर्चा गरेर भगवानले सम्झाउनुहुन्छ कि तिमीले भीष्म पितामह, द्रोणाचार्य र यहाँ उपस्थित भएका समस्त जनतालाई मारे पनि कसैलाई केही फरक पर्नेवाला छैन। उनीहरूको शरीर देहान्तर प्रक्रिया छ, यसलाई चाहिँ अझ सहज हुनेछ। अगाडि गएर भगवानले बडा सुन्दरसँग अर्जुनलाई 31औं श्लोकदेखि 37औं श्लोकसम्ममा सकाम कर्मको अर्थ तथा आनन्द प्राप्त गर्नु छ भने निर्धारित कर्तव्यको पालन अनिवार्य। सकाम कर्मको अर्थ के हो र यो बडा सुन्दरसँग हामीले निर्धारित गरेको कर्तव्य पालन गरेपछि वास्तविक आनन्द प्राप्त गर्दछौँ। अर्को 38औं श्लोकदेखि 53औं श्लोकसम्म यो तेस्रो भागलाई सम्पुष्टि गर्नका लागि भगवानले चौथो भागमा 38औं श्लोकदेखि 53औं श्लोकसम्ममा चारवटा कुरालाई चर्चा गर्नुहुन्छ। बुद्धि योग, निष्काम कर्म योग, कुनै पनि प्रक्रिया नजानिकन विरक्तिपूर्ण कर्म अथवा भक्ति योगको चर्चा, भक्तिको महत्व के हो त, यसको चर्चा चाहिँ 38औं श्लोकदेखि 53औं श्लोकसम्ममा गर्नुहुन्छ। अगाडि गएर 54औं श्लोकदेखि जुन अन्तिम भाग अथवा पाँचौं भाग छ, 54औं श्लोकदेखि 72औं श्लोकसम्ममा स्थित प्रज्ञा मुक्त आत्माहरूको वर्णन अथवा जीवन मुक्तको अवस्था के हो त, यसको चर्चा गरिरहेका छन्। आदरणीय भक्तवृन्द, हामी श्रीमद्भगवत गीताको यही दोस्रो अध्यायको 11औंदेखि 30औं श्लोकसम्मको चर्चा विमर्श गरिरहेका छौँ, जसमा आज हामी हेर्छौँ कि बडा सुन्दरसँग 16औं श्लोक, जुन 16औं श्लोकमा बडा सुन्दरसँग चर्चा गरिएको छ कि तत्त्वदर्शीहरूको निष्कर्ष के छ त, यसको चर्चा चाहिँ आज हामीले वर्णन गर्नेछौँ। नासतो विद्यते भावो नाभावो विद्यते सतः, उभयोरपि दृष्टोऽन्यस्त अन्वयो योस्तत्त्वदर्शिभिः। अनुवाद, असत वस्तु अथवा शरीर, भौतिक शरीरको कुनै चिरस्थायित्व छैन र सत वस्तुको अथवा आत्माको कुनै परिवर्तन नै हुँदैन। आत्मा र शरीर यी दुवैका प्रकृतिको अध्ययन गरेर तत्त्वदर्शीहरूले यो निष्कर्ष निकाले। के निष्कर्ष निकाले त? यो सत वस्तु के हो र असत वस्तु के हो, अथवा यो भौतिक शरीर र आत्मा के फरक छ। के भनेको छ त? यो शरीरको चिरस्थायित्व नै छैन। यो शरीर बडा सुन्दरसँग श्रील प्रभुपाद अरू तात्पर्यमा बताउनुहुन्छ कि शरीरमा 6 प्रकारको प्रवृत्ति अथवा 6 प्रकारको भिन्नता हुन्छ। त्यही प्रकारले पटक पटक अनि क्रमक्रमिक तरिकाले चाहिँ हामीले शरीरको परिवर्तन देखिरहेका हुन्छौँ। जति सास फेर्छौँ त्यति पटक शरीरमा परिवर्तन आउँदछ यो कुरा। त्यही भएर आत्मामा कुनै पनि प्रकारको परिवर्तन छैन। त्यही भएर यो विद्वान अथवा यो तत्त्वदर्शी, तत्त्वदर्शी को हो त? जसले भगवानलाई जान्दछ, ब्रह्म के हो, परमात्मा के हो र भगवान के हो, अथवा जीव र प्रकृति, भगवान र जीवको अस्तित्व के छ, उसको सम्बन्ध के छ, यी सबै कुरा जान्नेलाई के विप्र के वन्यासी के नै सुधरने जे कृष्ण तत्त्ववेता, कृष्णलाई तत्त्ववेता तरिकाले जान्दछ त्यसलाई तत्त्वदर्शी भन्दछ। र सुन्दरसँग यो तात्पर्यबाट अनुवादबाट हामीले दुईटा कुराबाट सुन्दर सत वस्तु के हो र असत वस्तु के हो यसको चर्चा हामीले हेर्न सक्छौँ र यसको वर्णन गरिएको छ। श्रील प्रभुपादले तात्पर्यमा दुईवटा अनुच्छेद लेख्नुहुन्छ र दुईवटा अनुच्छेदबाट सुन्दरसँग यसको अझै विस्तारीकरण गर्नुहुन्छ। र पहिलो अनुच्छेदमा शरीर र आत्माको भिन्नताको आकलनको वर्णन गरिएको छ। शरीर र आत्मामा के छ त्यसको विश्लेषण तात्पर्य पढौँ, त्यसपछि थोरै हामी चर्चा गरौँ यसको। परिवर्तनशील शरीरको कुनै स्थायित्व छैन। विभिन्न कोषहरूको क्रिया र प्रतिक्रियाद्वारा क्षणक्षणमा शरीर परिवर्तन भइरहन्छ भन्ने कुरा आधुनिक चिकित्सा विज्ञानले पनि स्वीकार गरेको छ। यसरी नै शरीर बढ्दछ र वृद्ध हुन्छ, तर शरीर र मन निरन्तर परिवर्तन भइरहे पनि आत्मा स्थायी रूपले जस्ताको तस्तै रहिरहन्छ। पदार्थ र आत्मामा यही भिन्नता छ। स्वभावैले शरीर नित्य परिवर्तनशील छ र आत्मा शाश्वत छ। साकारवादी वा निराकारवादी दुवै प्रकारका तत्त्वदर्शीहरूले यही निष्कर्ष स्थापना गरेका छन्। विष्णु पुराण दोस्रो खण्ड 12औं अध्यायको 38 श्लोकमा भनिएको छ, विष्णु र उहाँको धाम स्वयं प्रकाशित छ। ज्योतिषिम विष्णु वर्णानि विष्णु, अर्थात् सत र असत यी शब्दले नै आत्मा र भौतिक शरीरको बोध गराउँदछन्। सम्पूर्ण तत्त्वदर्शीहरूको यही मान्यता छ। र सुन्दर यहाँनिर श्रील प्रभुपादले तीनवटा महत्त्वपूर्ण कुराको चर्चा गर्दै हुनुहुन्छ। पहिलो कुरा हामीले हेर्न सक्छौँ कि शरीर र आत्मा सम्बन्धी आधुनिक चिकित्सकको मान्यता, यो कुरा विज्ञानले पनि स्वीकार गरेको छ र अहिलेका भएका धेरैवटा चिकित्सकहरूले पनि स्वीकार गर्नुभएको छ कि यो शरीर परिवर्तनशील छ। ध्यान दिनु होला, उहाँहरूले जब अपरेसन थिएटरमा लानुहुन्छ नि कुनै व्यक्तिलाई, उहाँले आफ्नो गार्जनसँग अथवा त्यो जो मरिज अथवा जो बिमारी हुन्छ उहाँको प्रतिनिधिसँग सिग्नेचर गराउनुहुन्छ, हस्ताक्षर गराउनुहुन्छ र उहाँले भन्नुहुन्छ म त आफ्नो प्रयास गर्छु, बाँकी भगवानको कृपा हो। त्यो भगवान, किनभने त्यो भगवान परमात्मा आत्माको रूपमा उहाँको शरीरमा बसेको हुन्छ र त्यो अपरेसन गर्दाखेरि अब यो शरीर काम लायक छैन र यो शरीर छोड्नुपर्छ भनेपछि उहाँ छोड्नुहुन्छ। छोडिसकेपछि के भयो त शरीरको मृत्यु हुन्छ। तर त्यही परमात्मा अथवा आत्माले यो शरीरले मर्नेवाला छैन भनेपछि त्यहीँ बसिराख्नुहुन्छ र त्यो सफलतापूर्वक शल्यक्रिया सफल हुन्छ र फेरि पुनः त्यो शरीर जाग्दछ र डाक्टर साहेब पनि अथवा चिकित्सक पनि धन्यवादको पात्रता हुन्छ। आधुनिक यही कुरा बताइरहन्छ, आधुनिक चिकित्सकले पनि यो कुरा स्वीकार गरेका छन्। अर्को कुरो पदार्थ र आत्माको भिन्नता। पदार्थ र आत्माको भिन्नता के छ भने तत्त्वदर्शीले यो कुरा बताएका छन् के पदार्थ भनेको शरीर, जुन 24वटा तत्त्वले बनेको शरीर, अनि तत्त्व के हो त पदार्थ र आत्मा। आत्मा के हो त जो भगवानको साक्षात प्रतिनिधित्व गर्दछ, यो शरीरमा आत्माको रूपमा रहन्छ, हैन। अगाडि श्रील प्रभुपादबाट सुन्दरसँग यसलाई बताउनुहुन्छ र अहिले हामीले भनिरहेको छौँ। तर जसरी मन परिवर्तन, मन पनि परिवर्तन हुन्छ, हेर्नुहोस्, शरीर मात्रै परिवर्तन हुँदो रहेनछ, मन पनि परिवर्तन हुन्छ। त्यही भएर यो शरीरसँग मन जोडिएको छ र मनकै कारणले गर्दाखेरि हाम्रो शरीरलाई चाहिँ अन्तगतो अथवा तलतिर र मासतिर अथवा भगवान्कोतिर र अझै पतालतिर भनौँ न, सरल तरिकाले हेर्नु स्वर्ग र नर्कको जुन कुरा गरिन्छ यो कुरालाई भिन्नता गरिन सकिन्छ। मन श्रील प्रभुपादले, भगवान्ले पनि, अर्जुनले पनि बताउनुहुन्छ कि मनको बारेमा, मन चाहिँ म जे पनि गर्न सक्दछु, म बाणले के के गर्न सक्छु, तर मनलाई म आफू कन्ट्रोलमा राख्न सक्दिनँ। भगवान्ले पनि यो कुरालाई स्वीकार गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ र भन्नुहुन्छ मनमना भव मद्भक्तो मद्याजी माम नमस्कुरु, तिमी मनलाई मेरो भक्तिमा लगाऊ। तेस्रो कुरो विष्णु पुराणको जुन कुरा चर्चा गरिएको छ कि सम्पूर्ण तत्त्वदर्शीहरूको मान्यता स्थापना गरिएको छ। के मान्यता स्थापना गरिएको छ त? सत के अरे सत र यी असत, यी शब्द आत्मा र भौतिक वस्तुको बोध गराउँदछ। यही कुरालाई चाहिँ स्थापना तत्त्वदर्शीहरूले गरेको छ, किनभने तत्त्वदर्शीहरूलाई थाहा हुन्छ यो कुरा। अगाडि गएर दोस्रो अनुच्छेदमा श्रील प्रभुपादले बडा सुन्दरसँग श्रीमद् भगवत गीताको उपदेशको उद्देश्यको खुलासा गर्नुहुन्छ कि श्रीमद् भगवत गीताको उद्देश्य के हो र यो हामीले किन श्रीमद् भगवत गीता अध्ययन गर्नुपर्दछ र वास्तविक यो तत्त्वदर्शन कसरी गर्न सक्दछौँ अथवा तत्त्वदर्शीले किन यो निर्णय गर्नुभएको छ त, यही कुराको खुलासा चाहिँ श्रील प्रभुपादले यो दोस्रो अनुच्छेदमा गर्नुहुन्छ। आउनुहोस् दोस्रो अनुच्छेद पढौँ, त्यसपछि फेरि अलिकति चर्चा गरौँ। अज्ञानका प्रभावले भ्रमित भएका जीव आत्मालाई भगवानले उपदेश दिने काम यहीँबाट सुरु हुन्छ। अज्ञानलाई हटाउनका लागि पूजनीय र पूजक वा सेव्य र सेवक बीचको शाश्वत सम्बन्धलाई पुनर्स्थापित गर्नुपर्दछ र अंश रूपमा रहेको जीव र भगवानका बीचको अन्तरलाई बुझ्नुपर्दछ। आफ्नै आत्माको अध्ययनद्वारा मानिसले परमेश्वरको स्वभावलाई बुझ्न सक्दछ। आत्मा र परम सत्य बीचको भिन्नता अंश र पूर्ण बीचको सम्बन्ध जस्तो हो भन्ने बुझ्नुपर्दछ। वेदान्त सूत्र तथा श्रीमद् भागवतमा पनि भगवानलाई सम्पूर्ण सृष्टिका मूल मानिएको छ। पराप्रकृति र अपरा प्रकृतिको क्रमद्वारा यस्तो उद्भव प्रक्रियाको अनुभव गर्न सकिन्छ। जीव आत्माको सम्बन्ध पराप्रकृतिसँग हुन्छ, यो कुरा सातौं अध्यायमा स्पष्ट हुनेछ। शक्ति र शक्तिमानमा फरक छैन, तापनि शक्तिमानलाई श्रेष्ठ र शक्तिलाई त्यसको अधीनस्थ मानिन्छ। अतः जसरी सेवक स्वामीका अधीनमा र शिष्य गुरुका अधीनमा रहन्छ, त्यसै गरी जीव आत्मा सधैँ परमात्माका अधीनमा रहिरहन्छ। अज्ञानका प्रभावमा रहेर यस्तो स्वच्छ ज्ञान पाउन सम्भव छैन। त्यसैले यस्तो अज्ञानलाई हटाउन र जीव आत्मालाई सर्वदा प्रबुद्ध बनाउनका लागि भगवानले श्रीमद् भगवत गीताको उपदेश दिनुभएको हो। किन दिनुभयो त श्रीमद् भगवत गीताको उपदेश? त्यसको चर्चा बडा सुन्दरसँग यहाँनिर चारवटा महत्त्वपूर्ण कुरा श्रील प्रभुपादले बताइरहनुहुन्छ। पहिलो कुरो भगवानको कार्यको थालनी। भगवानले किन यो ज्ञान दिनुहुन्छ त? अज्ञान हटाउनका लागि। ओम अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुर उन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वास्तविक गुरु र यथार्थिक र पहिलो गुरु सबैका गुरु भगवान नै हुनुहुन्छ। भगवानले बताउनुहुन्छ एवं परम्परा प्राप्तम। अर्को कुरो श्रील प्रभुपादले भन्नुहुन्छ अनुको कार्य विभुको सेवा। ध्यान दिनुहोस्, अनु र विभु, अनु भनेको सानो अंश, विभु भनेको ठुलो अंश। हामीले पनि क्रमिक तरिकाले हेर्छौँ। हामीले सुरुमा छोराछोरीलाई सेवा गर्छौँ, छोराछोरीले हामीलाई सेवा गर्नुहुन्छ। हामीले आफ्ना मातापितालाई, मातापिताले उहाँको मातापितालाई सेवा गर्नुहुन्छ। कुनै सेवकले आफ्नो मालिकको सेवा गर्नुहुन्छ, कुनै शिष्यले आफ्नो गुरुजनको सेवा गर्नुहुन्छ। यी प्रक्रिया चलिरहेको हुन्छ। यो प्रक्रियालाई बडा सुन्दरसँग श्री रूप गोस्वामीले भन्नुहुन्छ, ददाति गृह्णाति गुह्यमा ख्याति पृच्छति भुङ्क्ते भोजयत चैव षड्विधा प्रीति लक्षण। यो प्रीतिको लक्षण बढाउनको लागि र आफ्नो कर्तव्यको पालन गर्नको लागि यो सेवक र सेव्य यो प्रक्रिया चाहिँ जारी नै रहन्छ। अर्को कुरो श्रील प्रभुपादले बताउनुहुन्छ, वेदान्त सूत्र र भगवतमको पनि, श्रीमद् भागवतमको पनि निष्कर्ष के छ भने वेदान्त सूत्रले पनि र श्रीमद् भागवतमले पनि भन्दछ कि परम भगवान नै ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह। श्रीमद् भागवतमले भन्छ यति चांस कला पुंसं कृष्णस्तु भगवान स्वयं जन्मादस्य यतो अनवयात् इतरस्य च आर्तिषु अभिज्ञ स्वराट। भगवान श्री कृष्णले घोषणा गर्छ अहं सर्वस्य प्रभवो मत सर्वं प्रवर्तते। यो भौतिक प्रकृति, आध्यात्मिक प्रकृति जति चिज देख्नुहुन्छ सबै भगवानको सृष्टिमा छ। ईशावास्यमिदं यत्किञ्च जगत्याम जगत। त्यही भएर यो वेदान्त सूत्र अथवा सबै शास्त्र र श्रीमद् भागवतले पुष्टि गरेको छ कि परम ईश्वर नै भगवान हुनुहुन्छ। अगाडि तेस्रो कुरा बताउनुहुन्छ कि परा र अपरा शक्ति, जसको चर्चा श्रीमद् भगवत गीताको सातौं अध्यायमा बडा सुन्दरसँग र पाँचौं अध्यायमा प्रश्न गरेको छ। अपरियम तेस्तवन्याम प्रकृति विधि मे पराम जीवभूताम महाबाहो ये धार्यते जगतम।
यो बडा सुन्दरसँग छ कि यो भौतिक प्रकृति र आध्यात्मिक प्रकृतिको चलायमान गर्नको लागि भौतिक प्रकृतिको संसाधनलाई आध्यात्मिक प्रकृतिले शोषण गर्छ र शोधन गर्दछ, त्यसपछि चल्दछ। अगाडि अर्को चर्चा छ, जीवनलाई प्रबुद्ध बनाउनका लागि समाधान गर्ने कुरा छ, जुन श्रीमद् भागवतमबाट चर्चा र श्रीमद् भगवद् गीताको जुन चर्चा गरिएको छ यसलाई गरिन्छ। र महत्त्वपूर्ण कुरा के छ भने विभिन्न कोषहरूको क्रिया र प्रतिक्रियाद्वारा क्षण क्षणमा शरीर परिवर्तन भइरहन्छ, तर शरीर र मन निरन्तर परिवर्तन भइरहे पनि आत्मा स्थायी रूपले जस्ताको तस्तै रहिरहन्छ। पदार्थ र आत्मामा यही भिन्नता छ। आत्मालाई यो भौतिक कार्य तथा परिवर्तनले कुनै पनि असर पर्दैन, तर शरीर कहिले बाँच्न सक्दैन अथवा शरीरको यो परिवर्तन भइरहन्छ। र बडा सुन्दरसँग श्रील प्रभुपादले यो तात्पर्यको अन्तिममा भन्नुहुन्छ, शक्ति र शक्तिमानमा फरक छैन, तापनि शक्तिमानलाई श्रेष्ठ र शक्तिलाई त्यसको अधीनस्थ मानिन्छ। के अर्थमा भिन्नता छैन त? गुणको अर्थमा। सुनको खानीबाट ल्याएको सुन र हाम्रो नाकमा, कानमा, हातमा अथवा जहाँसुकै लगाएको सुन एकै प्रकारको गुण हुन्छ, तर परिणाममा चाहिँ फरक हुन्छ। खानीमा कैयौँ कुइन्टल कैयौँ किलो सुन हुन्छ भने नाकमा, कानमा, आँखा, हामीले जहाँ जहाँ लाउँछ सुन त्यहाँ चाहिँ थोरै मात्रामा हुन्छ, 1 तोला, आधा तोला, 2 आना, 4 आना। आदरणीय भक्तवृन्द, यही कुराको चर्चा श्री प्रभुपादले पनि र भगवानले पनि बताउँदै हुनुहुन्छ कि वास्तविक हाम्रो कर्तव्य के हो? शरीरको लागि होइन, हामी आत्माको लागि, भगवानको लागि सरल तरिकाले सेवा पाउनको लागि श्रीमद् भगवद् गीताको अध्ययन गर्नुपर्दछ। यही उद्देश्यका साथ यो श्रीमद् भगवद् गीताको दोस्रो अध्यायको 16औं श्लोकलाई यहीँ म स्थगित गर्न चाहन्छु। आदरणीय भक्तवृन्द, केही गल्ती भए आफ्नो सन्तान सम्झेर माफ गरिदिनु होला। राम्रो लाग्यो तपाईँको आफ्नो आशीर्वाद श्रील प्रभुपाद गुरु गौराङ्गको आशीर्वाद सम्झिनु होला र आशीर्वाद स्वरूप तपाईँहरूले यसलाई अझ चर्चा विमर्श गर्ने सरल तरिकाले मलाई आफ्नो सजेसन, आफ्नो सुझाव दिन सक्नुहुनेछ। श्रीमद् भगवद् गीता यथारूप की जय, श्रील प्रभुपाद की जय, परम पूज्य गुरु महाराज की जय, निताई गौर परमानंद हरि हरि।